उहाँहरूको अलि अनुशासित उच्छृङ्खल छैन, फेरि यहाँ म्याचुरिटी छ होइन। अब सकेको गरौँ भन्ने छ नि त, प्रेरणा दिन्छ। सायद भोलि गएर हरेक श्रमदाताले यसरी डिसिप्लिनमा रहेर काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने दिनभरि गर्नु त्यो के अरे अनुशासन बिना गरेको श्रमदानभन्दा 2 घन्टा अनुशासित भएर काम गरेको।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क यो प्रवेशद्वार गेट हो, देख्न सक्नुहुनेछ। माथिबाट पत्ता झरेर यहाँ त खतमै भएछ। आज दिदीबहिनी समूहहरू पनि हुनुहुन्छ यहाँ। मुसु मुसु हाँस्दा के हेर्दै हुनुहुन्छ माथि?
माइतीतिर त काम गरे गरेकै अनि यहाँ चाहिँ
सुनिताजी, अब के गर्न आँट्नुभयो आज?
आज हाम्रो यो माथि पानी साह्रो त्यो गडेउला के केले खोलिरहेको अरे कि गङ्गटा के के माथि ममता क्षेत्रको।
मतलब मुहानमा मौनतामा
अनि त्यहाँ यो ड्रम चाहिँ गाड्नु, जमिन मुनि गाड्नु पर्ने अरे।
ए त्यसको लागि लाँदै हुनुहुन्छ
राम दाजु आउनु हुँदैछ।
र यसलाई कडा त र यसको लागि चाहिँ दिदीहरू यहाँ
ऊ बिचरा
हाम्रो दाइ ड्रममै छिरेर सफाइ।
फेरि अन्त ठुलै आइरहेको छ त दाजु।
ल फुलै फुल यतापट्टि इन्टरलक गजबले लाउनु भएको छ। यो ढाकरे खोलेपछि पक्कै पनि यहाँनिर पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। फोटो खिच्ने, भिडियो बनाउने को हामी यहाँ भिडभाडै देख्न सक्छौँ दर्शक महानुभावहरू। प्रत्येक दिन जसो यहाँ पर्यटकहरू सयौँ सङ्ख्यामा रमाइलो गर्न, फोटो खिच्न आउनुहुन्छ। ल ओहो, वरिपरि यस्तो संरचनाहरू देख्न सक्नुहुनेछ। बाघ, भालु, चिल, लाटो कसेरो, यो पत्ताको यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। यसरी इन्टरलक लाउने कार्य धमाधम भइरहेछ। अब चाहिँ पक्कै पनि यो ठाउँ यस्तो राम्रो बनिसकेको छ। फुलहरू ढकमक्क फुलिरहेछ। इन्टरलक लगाएपछि यो एकदमै सफा क्लिन देखिरहेछौँ भने हामी अहिले खाना खाने टाइम भएको कारणले उहाँहरू बाहिर निस्किनु भएको छ। मौनता क्षेत्र उता ठ्याक्कै हामी अगाडि गयौँ भने गोर्खा चौतारी पुग्न सक्छौँ। गोर्खा चौतारी लगायत तल्लोपट्टि आराधरान परिसर हो दर्शक महानुभावहरू। यो लालुपाते फुल, लालुपाते फुल बनैमा भन्ने गीत थियो। मलाई गीत गाउनु त खासै आउँदैन। हाम्रो यहाँ ग्रिलका साथीहरू काम गरिरहनु भएको छ गोर्खा चौतारीमा। यस्तो संरचना ठ्याक्कै बनिँदैछ है। चस्मा खै त नि, चस्मा होइन मलाई पो त, मलाई चस्मा दिनु भएन, रिस उठे आएन। ल म अहिले आउँछु है त।
यता हाम्रो लाहुरे मामाहरू ब्रिफिङ गर्दै हुनुहुन्छ जस्तो लाग्यो।
भन्दाखेरि कतिले भन्छ हरेकचोटि 3 वर्ष 4 वर्ष 4 वर्ष खर्च गर्छ कि भन्ने शङ्का हुनसक्छ। गर्दाखेरि त्यसमा हामीले बिल्कुल खर्च गरेको छैनौँ। यो चाहिँ प्योरली यो प्रोजेक्ट प्रति जे जति भने हजुरलाई यति मात्र। धन्यवाद।
Thank you हाम्रो ट्रेजर सरलाई। अब अलिकति म हाम्रो यहाँको के अरे प्रोजेक्ट म्यानेजर गोपालजीको कुरा, प्रोजेक्ट सम्बन्धीको कुरा सुन्नुभन्दा अगाडि एउटा कुरा चासो भएको कुरो के छ भने, सबैलाई चासो भएको कुरो यो कहिले सकिने होला, कति टाइम लाग्छ होला भन्ने यो सबैले सोधिरहनु भएको छ। र हामीले एक्ज्याक्टली हाम्रो टार्गेट मात्रै अहिले हामी भन्नु सक्छौँ। हाम्रो टार्गेट हो नयाँ वर्ष, नेपाली नयाँ वर्ष हाम्रो टार्गेट हो, ह्यान्डओभर गर्ने टार्गेट चाहिँ। तर अब त्यो विविध कारणले गर्दाखेरि हुनसक्छ सक्दैन, किनभने हाम्रो आउनेवाला कामहरू चाहिँ अझै एकदम समय लाग्ने खालको कामहरू छ। सबै ब्युटिफाई गर्ने अथवा यसलाई राम्रो बनाउने के अरे यो प्रोजेक्टलाई काम चाहिँ विशेष गरेर रहेको कारणले गर्दाखेरि त्यो गर्नुको लागि कुनै पनि जस्तो एउटा टाइलको काम गर्नलाई पनि त्यसलाई अरू जेनरल कुराहरूमा एक दिनमा गर्न सकिन्थ्यो भने त्यो 2 दिन लाग्ने खालको अवस्थाहरू छ। मूर्तिको कुराहरू भयो, अरू अरू लेखाइको कुराहरू भयो, त्यो लेखाइ पनि फेरि एउटा बोर्डमा लेख्नुको लागि सारा इन्डियन आर्मी भेला भएर ठुलो ठालोहरू बसेर मिटिङ गरेर त्यो के लेख्ने भन्ने कुरा चाहिँ निष्कर्ष निकाल्नु पर्ने छ। त्यसले गर्दाखेरि यो सजिलो कुरा छैन। हिजो अस्तिको भिजिटमा हाम्रो सरहरू आउनु भएको थियो, उहाँहरूको कन्सर्न पनि ठुला ठालाहरूको कन्सर्न पनि यहाँ लेखिने कुरा चाहिँ त्यो राइट चाहिँ लेखिनु पर्यो, सबैले सल्लाह गर्नु पर्यो अनि सबै एग्री हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ उहाँले। गर्दाखेरि यस्तो कुराहरूले गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ, तर हाम्रो टार्गेट चाहिँ हाम्रो नयाँ वर्ष छँदैछ अहिलेसम्मको चाहिँ। अब यसलाई हामीले कसरी अगाडि बढाउँदैछौँ त भन्दाखेरि अलिकति यो पनि म कभर गर्न चाहन्छु। त्यो जुन चाहिँ टार्गेट लाइनलाई हामीले चाहिँ के अरे मिट गर्नुको लागि चाहिँ अब एक ठाउँ मात्रै यसलाई मात्रै रुँगेर भएन। हाम्रो तिनवटा प्रोजेक्टहरू सँगसँगै हुँदैछ। बाटोको कुराहरू छ, यो मेन प्रोजेक्ट छ, अनि यता गार्डनको कुरा छ, यता सेडको कुरा छ। गर्दाखेरि यो तिनवटा चारैवटा कुराहरूलाई चाहिँ हामीले साथसाथै लाने हामीले प्लान गर्दैछौँ। त्यसले गर्दाखेरि यहाँले देखिरहनु भएको छ, यता पनि अलिकति कोट्याइरहेको छ, यता पनि के गरिरहेको छ, उता पनि भइरहेको छ। यो कारण चाहिँ अब हामी यसलाई प्रिपेयर गर्दैछौँ र त्यस पछाडि हाम्रो जुन चाहिँ डिपिआरहरू सकेपछि त्यो सम्बन्धित कन्ट्र्याक्टरहरूलाई अथवा सम्बन्धित ग्रुप कमान्डरहरूलाई चाहिँ हामी टास्क दिन्छौँ अनि हुनसक्छ भने एकैचोटि काम हामी अगाडि बढाउँछौँ, ताकि पछि गएर हामीले सेम टाइममा सेम डेटमा चाहिँ ह्यान्डओभर गर्ने, सबै कुरा ह्यान्डओभर गर्न सकौँ भनेर यो तरिकाले हामी अगाडि बढ्दैछौँ। र अब यति भन्दै धेरै कुरा गऱ्यौँ हामीले। पल्टनीहरू त चकाप धेरै नदिएर काम मात्रै गर्नु पर्ने, हाम्रो चकाप धेरै भयो। गर्दाखेरि हाम्रो सर के अरे गोपाल सर प्लिज हजुर अलिकति अपडेट गरिदिनुहोस् न, अब हामी कसरी बढ्छौँ अनि अहिले आज के काम गर्ने भन्ने विषयमा चाहिँ।
यहाँ पनि पल्टने नै हो।
सबैजनालाई नमस्कार। हाम्रो आज अलिक टाइम धेरै नै गइसकेको छ। जस हामी आजको हाम्रो काम चाहिँ हामी ठिकै 1:15 चाहिँ सक्छौँ। त्यसले गर्दा काम पनि यही वरिपरि मात्र छ। अहिले म काम भनिहाल्छु। अहिले प्रोजेक्टको त अब मैले तपाईँलाई भनिरहनु पर्दैन, अपडेट हुँदैछ, यहाँ बन्दैछ होइन, देखिहाल्नुहुन्छ। अब यसमा अरू कामहरू के के हुँदैछ भन्ने कुरा पनि, जस्तो रेलिङहरूको कुराहरू पनि हामीले सुरु गरिसकेका छौँ। त्यहाँ सजाउने कुराहरू, टाइलहरूको पनि त्यो बुट्टाहरू बनाउँदैछौँ होइन, त्यसले गर्दा काम हुँदैछ त्यो पनि। र अहिले चाहिँ अब आजको हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि यो जुन गुठाको हाम्रो यो जति पनि ढुङ्गा, यो सिमेन्टीको टुक्राहरू छ नि, यो टुक्राहरूले चाहिँ यतापट्टि लगेर हामी यहाँ ठाउँ ठाउँमा राखेर त्यसले चाहिँ ड्याम बनाउँछौँ कि सानसानो। त्यो चाहिँ किनभने जस्तो यहाँ एउटा बनाउँछु म देखाउँछु, त्यो चाहिँ पछि बर्खामा पानी भलाला आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ त्यो पानी चाहिँ त्यहीँबाट फेरि च्यानल भएर बग्नुको सट्टा चाहिँ फिजिन्छ क्या, पानी फिज्यो भने चाहिँ फेरि हामी यतातिर ड्यामेज कम गर्छ, त्यसले त्यो बनाउँछौँ। अनि यतातिर माटो पुरपुर झर्ने ठाउँ छ, त्यसलाई पनि हामी यो चलाएर यहीँ उ गर्छौँ, मिलाएर राख्छौँ। यो दुइटा चाहिँ मेन काम छ। अनि अरू काम सानोतिनो कामहरू चाहिँ हजुरहरूलाई म जहाँ जहाँ देख्छु त्यहीँ त्यहीँ अराउँदै जान्छु। जस्तै यो कुना काप्चामा यो अहिलेको मलिलो माटोहरू हाल्नुपर्ने छ, त्यो हालेर चाहिँ म पछि त्यहाँ चाहिँ सानो पकेट गार्डन भन्छ, सानो सानो गार्डनको डिजाइन गर्नु मिल्छ। त्यो डिजाइनको लागि म अहिले नै माटो तपाईँहरूलाई त्यहाँ यहाँ यहाँ हालिदिनु भन्छु। हामीसँग तगारो छ, बेल्चा छ, गैँती छ, हामीलाई आज चाहिने त्यति नै हो हाम्रो लागि। र अरू केही पऱ्यो भने चाहिँ म तपाईँहरूलाई साप्छु भनिहाल्छु। अनि लास्टमा चाहिँ नाम टिपाएर चाहिँ जानु होला भन्न चाहन्छु है। जाँदाखेरि चाहिँ त्यति नै छ।
अब हामी काममा डिस्पर्स हुन अगाडि चाहिँ ग्रुप छुटिन अगाडि वान्स अगेन हाम्रो वडा अध्यक्षज्यूलाई हजुरको गरिमा उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँलाई त मैले यति लामो पाइप बोकेर त्यो घाममा खाना थाक्नु क्या, थाक्नु लाइन लागेर उभिएको देख्दा, पसिना चुहिएको देख्दा उहाँलाई त्यहाँदेखि मान्छु क्या। त्यस्तो हुनुपर्छ नि त, जनताले मन पराउने मान्छे सुटबुटमा हुन्छ होइन, भोक लागेपछि त पर्खिनु पर्यो नि त होइन, 50 जनाको पछाडि भए पनि होइन, भोकै राम्रो माया राम्रो भन्छ, काम गरेर भोक लाग्यो नि पाइप बोकेर होइन, त्यो लाइन हो। त्यहाँदेखि उहाँलाई म मान्छु क्या, उहाँलाई अनि सम्मान गर्नु पनि गयौँ लास्टमा हामी उसको गाउँमा, उहाँको वडामा पुग्यौँ, भोलि पनि जानुपर्छ।
लु अब हामी ग्रुप ग्रुपमा गएर क्यारी वान टाइपकोमा जानुपर्छ होला है, क्यारी वान
लाउरेहरूको श्रमदान।
ल आज पनि
कहाँ छ हाम्रो सामानहरू ल्याउनु पर्यो अब।
विशेष 4 नम्बरका हाम्रो वार्ड अध्यक्षज्यू पनि आउनु भएको छ, धन प्रसाद राई।
त्यहाँ फेरि फर्की के अरे नागरिकतामा सही गर्नु यहाँ आइसकेको छ अरे कि इलाकामा आइसक्यो अरे मान्छे, के गर्नु?
एकछिन गरेर जानु न
ल विशेष 4 नम्बर वार्ड अध्यक्षज्यूको पनि पछिल्लो समय धरान विकासको लागि निकै योगदान रहेको छ। उहाँले पनि धरानको लागि निकै सहयोग विकासको लागि गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
चाहिँ झोला चाहिँ बिसाउनु पर्छ होला।
दर्शक महानुभावहरू, आज यो लाउरेहरूको यो गोर्खा चौतारीको लागि पनि उहाँले श्रमदान गर्न यस क्षेत्रमा आइपुग्नु भएको छ, हेर्न सक्नुहुनेछ। ढुङ्गा पास गर्दै हुनुहुन्छ विशेष आज
ठुल्ठुलो चाहिँ चल्दैन, बुढा
अलिक यता आउनु। अस्ति हामीले नै
यता बाक्लो भएछ, यतापट्टि जाउँ हामी, अलिक उतापट्टि।
माथि पनि छ नि है,
यहाँ दुई लाइनमा बस्छौँ।
हङकङमा सिकेको नि।
कमेला फर्मेसनै हो।
यहाँ माथि पातलो भएछ ल, यो यहाँ पातलो
ल यो सिमेन्टको त ढुङ्गाभन्दा अलिक
हल्काले हुन्छ।
ल ल हल्का
अरे सरी यो
देखिरहनु भएको छ। यो ठाउँ प्रत्येक दिन यसो केही न केही परिवर्तन भइरहेको हामी देख्न सक्छौँ। यता पनि काम भइरहेछ। आज विशेष लाउरे मामाहरूको यहाँ श्रमदान चलिरहेको छ यो गोर्खा चौतारी परिसरमा। दर्शक महानुभावहरू, सो क्रममा 4 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको छ। उहाँ आफ्नो व्यस्त समयका बावजुद पनि धरानको विकासको लागि उहाँ खटिरहनु भएको छ। यसरी उहाँ पाइप टार्न पनि पुग्नुहुन्छ। यता यो लाउरेहरूको श्रमदान सरी गोर्खा चौतारीमा पनि आइपुग्नु भएको छ आज श्रमको लागि।
हेर्नुपर्छ कि त्यो धेरै लामो
यता तल्लोपट्टि काम सुरु गरिसक्नु भएको छ लाउरे मामाहरू।
जानकारी बटमले पेलेको भन्दा साह्रो भयो नि हाम्रो बाउ।
त्यहाँ बट्याएर निकाल्ने अलिकति हो चाहिन्छ, त्यहाँ दुईजना चाहिन्छ।
जानकारीको त्यो हाम्रो मामे बडा गाउँ
इन्जिनियर हो नि हो, काम गर्दाखेरि
आज गङ्गा मामासँगै पर्नुभएछ, अलिक पल्लोपट्टि अध्यक्षज्यू।
र त अध्यक्ष
आज दिनको
आज हाम्रो अध्यक्षज्यू आउनुभएको झन् खुसी।
कति रमाइलो रमाइलो।
अहिले पाइप तान्नु त्यत्रो टाढा जाने अध्यक्षमा उहाँ मात्रै हो, कुन कुन वार्डको अध्यक्ष जस्तो पाइप
20वटा
अनि अहिले उहाँ अहिले लाउरेसँग त जोडिनु पर्ने रहेछ, लाउरेसँग जोड्यो भने चाहिँ गाँठ आउँदो रहेछ भन्ने। लाउरेसँग
फर्मुला
जोडियो र त नि गाँठ आयो त। अनि हाम्रो मेयर साहब पनि लाउरेसँग नजोडेको गाँठ आउँथ्यो त, यो सुन्निमा पनि बन्दैन थियो, यो पानी ट्याङ्कीप्रति अरूको बनाइदियो त
भनेपछि 4 नम्बर वडाको अध्यक्षले सङ्केत देखाइसक्नुभयो
अब सङ्गत चाहिँ यस्तोको गर्नुपर्ने रहेछ भन्ने उहाँले प्रमाणित गर्दै हुनुहुन्छ
अब 10 वर्ष गऱ्यो भने मात्र अलिअलि यसो
है।
हरू बनिन्छ ठाउँहरू।
हो नि त। अनि
5 वर्षमै त
मह बिनाको त काम छैन नि, मह त हुनु पर्यो नि। त्यो खस्टा मात्रै के गर्नु होइन, थुतुना मात्रै चल्ने त।
त्यही त नि
अनि लौरे अब हामीको सामानमा यो चाहिँ गरिन्छ।
मामा, आज अध्यक्ष पनि आउनु भएको छ, गङ्गा दिदी एकदम खटिरहनु भएको छ अस्तिदेखि है।
हजुर हजुर,
भनेपछि हप्तामा एक दिन गर्ने यो अभियान साह्रै गजबले चल्न थाल्यो।
उहाँ त मान्नुपर्छ नि, उहाँ पनि हिरो हो नि।
एकदम एउटा के भन्छ
लौरे मामाहरूको श्रमदान आज यहाँ देखिरहनु भएको छ गोर्खा चौतारी परिसरमा।
किनभने साँच्चै नै काम गर्दा त लौरे जस्तो दिगो काम गर्ने र लौरे जस्तो विश्वासी जसमा पनि हुँदैन, धर्ममा कर्ममा भन्नु यस्तो अब हरेक कुरोमै के औ त्यस्तो काम गर्थ्यो
कता होइन, यसो गरौँ, होइन हामी यतै बसौँ, हाम्रो यहाँ राख्छौँ।
टाइम भनेपछि र काम भनेपछि होइन।
अनि
हजुर,
भन्नु मेरो बाउलाई यसो भन्यो के
हजुर
त्यहाँको छिमेकीहरूले अब पहाडदेखि मधेस खेती किन्ने भएर झर्दाखेरि खेती गर्दाखेरि यो मिया खलेले त जग्गाको अनुहारै देखेको रहेन रहेछ, जग्गा बल्ल पाएर यति साह्रो यो काम गरेको भन्यो कि। अनि मेरो बाउले के भन्यो भने, ए भाउजू यो मेरो जग्गाको हली मेरो हजारौँ पुस्ता मेरो सन्तानले पाओस्, भोलि पर्सि बरन्डामा बसेर खुट्टा हालेर भोलि पर्सि अर्काको हल्ली अँध्यारी चाहिँ नहौँ भाउजू भन्यो। हेर्दा हेर्दै कति वर्षमा उनीहरू अँध्यारी हल्ली भइगयो नि हाम्रो बाउलाई त्यसो नि।
है,
अब पहाडमा उसले 2-3 गाउँ किन्ने मान्छे हाम्रो बाउ, ऊ त काम पो गर्ने मान्छे त लौरे।
काम गर्नुपर्छ, काम गरेर सानो होइन।
काम गर्नु भन्ने हाम्रो सानो हुँदैन, काम गरेर सानो हुँदैन है, सानो हुँदैन। भेट खायो कि खाएन?
उहाँले त के के गर्नुहुन्छ गर्नुहुन्छ।
है।
उहाँ जहाँ गएपछि त्यहाँ रमाइलो के।
अब भोलिदेखि 4 नम्बरमा दिदीलाई बोलाउनु भयो नि।
दिदीलाई एक्चुली निम्तो गरिसकेको छु, दिदी आउनुहुन्छ मलाई विश्वास छ, किनभने एकदम विश्वास छ।
विश्वास छ दिदी, तपाईँ आउनुहुन्छ नि, विश्वास छ है।
हामी जान्छु जान्छु, बाटोमा बिर्सेँ कि अस्ति जानु त एकचोटि गएको सदन बटारे अब त्यहाँ
हजुर दाजु, आज यो एउटा छुट्टै एउटा समूह, यो लाउरे समूहको श्रमदानमा जोडिनु भएको छ।
यो म्याच्योर समूहसँग काम गर्दा अर्कै मजा हुन्छ।
गएको कि जानु त पहिले
उहाँहरू अब प्रोफेसनलहरू हो उहाँहरू,
जस्तै उहाँले श्रमदान गर्नुभन्दा अगाडिको एक प्रकारको अब लाउरे भाषामा रोल कल होइन कर्ण दाजु, अनि रोल कल गर्नुहुन्छ, उहाँहरूको ब्रिफिङ कस्तो लाग्यो?
एकदमै राम्रो उहाँहरूको अलिक अनुशासित उच्छृङ्खल छैन, फेरि यहाँ म्याचुरिटी छ होइन। अब सकेको गरौँ भन्ने छ नि त, र प्रेरणा दिन्छ। सायद भोलि गएर हरेक श्रमदाताले यसरी डिसिप्लिनमा रहेर काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने दिनभरि गर्नु त्यो के अरे अनुशासन बिना गरेको श्रमदानभन्दा 2 घन्टा अनुशासित भएर काम गरेको चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
जस्तै उहाँहरूको टाइमको कुरा भयो होइन, ठ्याक्कै यति बजीसम्म आउने।
टाइम टेबल हजुर।
अब अध्यक्षज्यू, अब लगभग लगभग निकै लामो समयसम्म आफ्नो वडामा त श्रमदान गर्दै हुनुहुन्थ्यो, यसरी सार्वजनिक रूपमा बाहिर निस्केर तपाईँले अस्ति कोका त 6 महिनापछि निस्क्यो भन्नुभयो, श्रमदाताले चिने नि है।
किन चिनेको तर कतिले लाउरे मामाले धेरैले चिन्नुहुँदो रहेछ।
आज लाउरे मामाहरूले पनि चिन्नुभयो, गङ्गा दिदीले त झन् सुरुमै चिन्नुभयो, 6 महिना 6.5 महिनापछि होइन, भनेपछि जे होस् एउटा उत्साह छ काम गर्न।
उत्साह छ, सबैले गर्दा चाहिँ म पनि किन नगर्ने भन्ने हुन्छ नि।
हजुर है,
सबैभन्दा जनताले मन पराउनु पर्छ, अरू कुरीले मन पराउनु चाहिँदैन कि। प्रतिनिधि भएपछि त जनताले मन पराएको हुनुपर्छ
है जनताको मनमा बस्नु पर्यो।
होइन त? जनताको सबैको मनमा बस्नु पर्यो।
ल हाम्रो गङ्गा माइजूको कुरो सुनिहाल्नुभयो, जोसमा बोल्नुहुन्छ निकै।
घरमै हो।
दर्शक महानुभावहरू यो देखिरहनु भएको छ यतापट्टि काम यसरी हुँदैछ है, काम धमाधम गरिरहनु भएको छ। यो मे थेपोक्से हो ए कोनिर हो। यो वरिपरि ग्रिलको काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू, लौरे मामाहरू आज विशेष उहाँहरू श्रममा पनि आइपुग्नु भएको छ, श्रमदान गरिरहनु भएको छ। 4 नम्बर वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, उहाँ पनि श्रममा खटिरहनु भएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क हिजो क्रिसमस डे स्पेसल थियो, निकै भिडभाड यो श्रम पार्कमा भिडभाड थियो। त्यही क्रममा सायद यो 11 गते भेटिएको सिक्री हो। बिहानै यहाँनिर हाम्रो काउन्टरमा बस्नुहुने बहिनीले भेट्नुभएको सुनको लगभग आधी तोला होला। तपाईँहरू कोही कसैको छ भने यहाँ ठ्याक्कै आएर काउन्टरमा अथवा आर धरान फोटो स्टुडियोमा आएर सम्पर्क गर्नु सक्नुहुनेछ। पक्कै पनि आउँदा चाहिँ तपाईँहरूले बिलसहित आउनुपर्ने हुन्छ। बिल लिएर तपाईँहरूको यो सुन हो होइन प्रमाणित गरेर मात्रै हामी तपाईँलाई दिनेछौँ। यो श्रम पार्कमा दैनिक निकै धेरै पर्यटकहरू घुमघाम गर्नु आउनुहुने भएको कारणले यसरी तपाईँहरूको सामानहरू धेरैजसो यहाँनिर छुट्ने गर्दछ दर्शक महानुभावहरू। सो कारणले हामी जति पनि यहाँनिर यो पार्कमा तपाईँहरू घुम्नुहुन्छ, तपाईँहरूको सामानहरू यहाँनिर छुटेको छ भने सकभर हामीले भेट्यौँ भने तपाईँहरूको सामान चाहिँ यसरी मिडियामा हालेर तपाईँहरूसम्म पुर्याउने हामी जमर्को गरिरहेछौँ। र तपाईँहरू पक्कै पनि आफ्नो आइडेन्टिटी कार्ड अथवा सुनको बिल लिएर यो सुन लिन आउन सक्नुहुनेछ। आर धरान फोटो स्टुडियो ठ्याक्कै यो फ्लावर ब्रिजदेखि यो साइडमा छ भने यो टिकट काउन्टरमा पनि आएर सम्पर्क गर्न सक्नुहुनेछ। मेरो यति यति को सिक्री हराएको छ भनेर। यो चाहिँ फेरि चुटेको छ है, सायद लाउनु भएको थियो होला, चुटेर झरेको कारणले चाहिँ उहाँ त्यतिकै जानुभयो, तर सिक्री चाहिँ यहाँ भेटिएको छ श्रम संस्कृति पार्क क्षेत्रमा। दर्शक महानुभावहरू, यदि तपाईँको हो भने पक्कै पनि यहाँनिर आएर सम्पर्क गर्नु होला।